हाम्रा अति आदरणीय लेखकज्यू, दार्शनिक, राजनीतिक दार्शनिक सिंहज्यूको यो जुन चाहिँ नोभल छ, अति विशाल नोभल छ। मेरो दृष्टिकोणले मलाई के लाग्यो भने जब यो काम उहाँले भन्नुभयो कि केही गर्नु पर्यो कभरको लागि, मेरो लागि यो चुनौती नै थियो। किनभने उहाँले यति धेरै त्यसमा विषयहरूलाई समेटेको छ कि मलाई त्यो बुझ्नु पनि गाह्रो भयो। तर जहाँ कलालाई पनि उहाँले छुनु भएको छ, किताबप्रति मेरो अझै चाहिँ चासो बढ्नु गयो। र अन्तमा जलजलाको जब मैले पढेँ बारे, उहाँको जीवनीबारे, मलाई जुन चाहिँ यो नोभल छ त्यसमा मलाई अझै जान्ने मलाई चाहिँ उत्सुकता बढ्दै गयो र मैले धेरै बिम्बहरू पाएँ। र मलाई अन्तमा गर्दै गर्दा मलाई के लाग्यो भने उहाँले यति ठुलो क्यानभसमा, विशाल क्यानभसमा चित्र कोर्नु भएको रहेछ। मैले यसलाई नोभललाई चित्रको रूपमा यसलाई पुरा सम्पूर्ण ब्रह्माण्डलाई उहाँले समेटेको छ। कला गतिविधिहरूदेखि लिएर राजनीतिक गतिविधिहरू सब विषयहरूलाई उहाँले समेट्नु भएको छ। कुनै पनि विषय अछुतो छैन उहाँको दृष्टिमा। र मलाई के लाग्छ भने उहाँको लागि पनि यो चुनौतीपूर्ण छ। उहाँले आजीवन सङ्घर्ष गर्नुभएको रहेछ र त्यो सङ्घर्षको प्रतिबिम्ब यो पुस्तकमा पाठकले अवश्य पनि महसुस गर्नेछ र यसको सही तरिकाले मूल्याङ्कन हुनेछ भन्ने मलाई लाग्छ। र म एउटा आर्टिस्टको नाताले म के भन्न चाहन्छु भने मैले अघि भनिसकेँ कि उहाँले यसलाई कलात्मक रूपले पनि प्रस्तुत गर्नुभएको रहेछ। मैले कला विषयलाई त छुएकै छ उहाँले यो विषयमा आफ्नो लेखनमा, र जलजलालाई यसरी कलामय बनाउनु भएको छ कि मलाई लाग्छ कि पाठकहरूले जलजला, कमरेड जलजलाको जीवनबारे मात्रै ज्ञान हासिल गर्ने छैनन् कि उहाँको जुन चाहिँ एउटा कलामय सङ्घर्ष छ, हामीले कलामय सङ्घर्ष छ, सङ्घर्षमा कला छ, सिर्जना छ, त्यसलाई पनि अनुभूत गर्नेछन् भन्ने मलाई लाग्छ। त्यस कारणले यो पुस्तक जुन चाहिँ छ, नोभल छ, उपन्यास छ, सबैको लागि एकदम पठनीय र पढ्नै पर्ने ज्ञानको लागि हाम्रो नेपालको सन्दर्भमा राजनीतिक परिवर्तन, सङ्घर्षको क्रममा बलिदान हुनेहरू, शहीदहरूमा अब जलजला कमरेडको लाई बिर्सन नसक्ने उहाँले अनुभूत गर्नु सक्नुहुन्छ सबैले। मलाई त्यस्तो लाग्छ कि मैले जलजलाको बारेमा थाहा थिएन मलाई, र यो नोभल पढ्दा मलाई लाग्यो भने हाम्रो देशमा जलजला जस्तो व्यक्तित्व पनि हुनुहुन्छ रहेछ, मलाई त्यो लाग्यो। र मैले आफ्नो तर्फबाट मलाई के लाग्यो भने यो अतीतको कुरा भयो र मैले कसरी पेन्ट गर्दा राम्रो हुन्छ यसलाई भन्दाखेरि मलाई के लाग्यो भने सबभन्दा सफ्ट, एकदम मधुर जुन चाहिँ मिडियम छ, माध्यम छ, पेन्सिल कलर, त्यसमा गर्दाखेरि मलाई यसलाई राम्रो हुन्छ कि भन्ने जस्तो मलाई लाग्यो र मैले त्यसलाई त्यो माध्यमलाई मैले अपनाएको छु। र निलो रङ, वास्तविक रङ युज नगरेर भावना, प्रेम, उहाँप्रति के आदर हामीले दिन सक्छौँ, त्यो एउटा मधुर, एकदम माधुर्य देखाउनुको लागि चाहिँ मैले एकदम ब्लू स्टोनमा र एउटा त्यो कुल कलर भयो, निलो रङ प्रयोग गरेको छु। अतीतलाई त्यसले देखाउँछ, प्रेमलाई त्यसले देखाउँछ भने त्यहाँ आगोको बल्दै गरेको जवालाहरू, फ्लेम्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। क्रान्तिको त्यो भावनालाई त्यसले देखाउँछ र क्रान्ति, उहाँ शान्त हुनुहुन्थ्यो, उत्तिकै उहाँ क्रान्तिकारी पनि हुनुहुन्थ्यो, उत्तिकै मतलब प्रेमले भरिएको व्यक्तित्व पनि हुनुहुन्थ्यो भन्ने कुरा मलाई लाग्यो। र त्यसलाई कसरी चाहिँ मैले समेट्ने भन्दाखेरि यो कलरको माध्यम पनि एउटा माध्यम बनाएर मैले एउटा सिम्बोलिजम क्रिएट गर्ने कोसिस गरेको छु। फ्लेमहरू, पानीको एउटा तरङ्गहरू, पानीको रङ र एकदम धुन्द, अतीतलाई देखाउने किसिमले चाहिँ त्यो प्रष्ट फिगर छैन त्यसमा, एकदमै नाम छ त्यहाँ, पछाडि पृष्ठभूमिमा उहाँको फेस छ। यो फेस अब मैले पनि देखेको छुइनँ होइन, कतिले देखेका छैन, यो पढेर यही नै जलजला हो भनेर उहाँले बुझ्छन्। जलजला खास के बनाएको छ त्यहाँ चित्रमा त्यो होइन कि उहाँको व्यक्तित्व हो, मलाई उहाँको त्याग हो, उहाँको बलिदान हो, मलाई त्यो लाग्छ। अब यसरी हामीले त्यो चित्रलाई अथवा नोभललाई पढ्नु पनि पर्छ, बुझ्नु पनि पर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।